राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी अभियानका क्रममा मधेस झरेकै दिन विवादको सामना गर्नु परेको छ। उनले सप्तरीको राजविराजमा स्वर्गीय गजेन्द्र नारायण सिंहको शालिगमा माला झटारो हानेको विषयलाई लिएर विवाद उब्जिएको छ। बालेन आउने भनिएपछि रासपाका नेता, कार्यकर्ता र समर्थकहरू बिहानैदेखि गजेन्द्र चोक र पार्टी कार्यालय परिसरमा भेला भएका थिए। बालेनले गजेन्द्र चोकमा रहेको गजेन्द्र बाबुको शालिगमा माल्यार्पण गरी नजिकै रहेको पार्टी कार्यालय पुगेर घन्टी बजाउने निर्धारित कार्यक्रम थियो, तर त्यसो हुन सकेन। गाडीको सनरुफबाट हात हल्लाउँदै आए। राजविराज चोकमा भिड बाक्लिँदै थियो। शालिग नजिकै पुगेपछि बालेनको गाडी स्लो भयो, तर रोकिएन। बालेनले आफूसँग रहेको माला टाढैबाट शालिगतर्फ हुइक्याइए र दुई हात जोडेर नमन गरे। बालेनले हुइक्याएको माला शालिग रहेको पार्कभित्र रहेका एक समर्थकले समाते। गाडी सरासर अगाडि बढ्यो। त्यसपछि बालेन राजविराजकै एक होटलमा खाना खान गए। खाना खाइसकेपछि पुनः फर्किएर औपचारिक माल्यार्पण गर्ने अपेक्षामा समर्थकहरूले करिब एक घण्टाभन्दा बढी समय पर्खे, तर बालेनको हुलाकी सडक हुँदै पश्चिमतर्फ लागेपछि उनीहरू क्रुद्ध बनेका थिए। घटनापछि सामाजिक सञ्जाल र मधेसको राजनीतिक वृत्तमा बालेन शाहको व्यवहारप्रति आलोचना सुरु भएको छ। सप्तरीका पत्रकार अवधेश झाले सामाजिक सञ्जालमा कडा टिप्पणी गर्दै लेखेका छन्, माला फालेर नेता ठान्ने भ्रम नगर्नु, यो गजेन्द्र बाबुमाथिको अपमान, राजविराज र मधेसी स्वाभिमानमाथिको प्रहार हो। अपमानको राजनीति यहाँ चल्दैन, यहाँ सम्मानको हिसाब हुन्छ। माला फाल्नु साहस होइन, संस्कारहीनता हो। रासपाका मधेस प्रदेश सभापति तपेश्वर यादवले बालेनको बचाउ गर्दै यस घटनालाई अतिरञ्जित गरिएको टिप्पणी गरेका छन्। यादवका अनुसार भिडका कारण बालेन गाडीबाट ओर्लिन नसकेपछि टाढैबाट माल्यार्पण गर्नु परेको हो। उनले भने, बालेनजी गाडीबाट ओर्लिएर माल्यार्पण गर्ने योजना थियो, तर त्यहाँ भिड बढेकाले ओर्लिन सक्ने अवस्था रहेन। सेक्युरिटीले पनि अनुमति दिएन। त्यसैले उहाँले ल मेरो तर्फबाट माला ल्याउनु पर्यो भनेर सम्मानपूर्वक गाडीबाटै अर्पण गर्नुभएको हो। उनले भने, भिड व्यवस्थापन गर्न नसक्नुमा प्रशासनको कमजोरी रहेको उनको भनाइ छ। बालेनले समर्थकहरूलाई सम्बोधन नगरेको र गजेन्द्र बाबुप्रति शाब्दिक श्रद्धासुमन अर्पण नगरेको विषयलाई पनि अतिरञ्जित नगर्न उनले अनुरोध गरेका छन्। यादवले भने, कार्यक्रमको प्लान नै मैले नै गरेको हो र बालेनजी प्लान अनुसार नै हिँडिराख्नु भएको हो। हाम्रो कतै पनि आमसभा गर्ने र भाषण गर्ने कार्यक्रम थिएन। हाम्रो हुलाकी रोड र मधेसको समस्या देखाउने उद्देश्यले मात्रै हुलाकी यात्रा गर्ने प्रस्ताव उहाँलाई गरेको थिए। यो यात्रा मात्रै हो। मानिसहरूले उहाँको दर्शन गर्न र हेर्न खोजेकाले ठाउँ ठाउँमा त्यो गर्ने मात्रै योजना थियो। आमसभा लगायतका कार्यक्रम अर्को चरणमा हुन्छ। अहिले सम्बोधन कतै पनि छैन। प्रधानमन्त्री भएपछि यो क्षेत्रलाई प्राथमिकता दिने सन्देश दिनलाई पनि यो क्षेत्रको आयोजनाको अवलोकन गरिएको उनको भनाइ छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।